नमस्कार, हथकडीको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विकास थपलिया। सप्तरीमा अचानक गोली चल्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सभा सकिए लगत्तै सप्तरीमा केही मिनेट घम्साघम्सी चल्यो। त्यसपछि अचानक गोली चल्यो। एमालेको मेची महाकाली अभियानको विरोध गर्ने मधेसी मोर्चाका 5 कार्यकर्ताको घटनामा मृत्यु भयो। तर आश्चर्य के भने गोली कहाँबाट कसले चलायो त्यो अझै सरकारले स्पष्ट पार्न सकेको छैन। गोली चलाउने अधिकार मूलत प्रहरीलाई दिइएको हुन्छ, तर गोली चलेको देखेर प्रहरी अझै पनि आश्चर्यचकित छ। गोली चलिसकेपछि प्रहरी आफै सोध्दैछन्, गोली कसले चलायो? प्रहरीका हाकिम, गृहमन्त्री त्यही सोधिरहेका छन्, गोली कसले चलायो? उता गृहमन्त्रीका पनि हाकिम, प्रधानमन्त्री पनि त्यही सोधिरहेका छन्, गोली कसले चलायो? जसले जवाफ दिनुपर्ने हो उनीहरू नै सवाल गरिरहेका छन्, गोली कसले चलायो? चारैतिर एउटै प्रश्न भएकाले यो गोलीकाण्ड आफैमा एउटा रहस्यमय हुन गएको छ। आजको हतकडीमा सप्तरीमा चलेको गोलीको रहस्य र यसले संकेत गरेको तराई मधेसको शान्ति सुरक्षाबारे समीक्षा गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
चारैतिर सबैले प्रश्न गरिरहेका छन्, जसले जवाफ दिनुपर्ने हो उनीहरू आफै प्रश्न गरिरहेका छन्, गोली कसले चलायो? यो गोली निकै रहस्यमय बन्यो।
अब मलाई के लाग्छ भने यो जवाबदेहिताको प्रश्न जहिले पनि संसारमा सम्पूर्ण कुराहरू दिनुपर्ने हुन्छ। जवाबदेहिता मात्रै त्यस्तो चिज हो जुन चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले अब यहाँ कुरा के छ भने जति जति हामीले सञ्चार माध्यममा यो घटनाका विषयमा हेरिरहेछौँ, बुझिरहेछौँ, यो घटनामा जुन गोली चलेको जुन अवस्था जुन देखा परेको छ, त्यो बुलेटको जुन प्रयोग हुने गरेको छ, निश्चित रूपमा मैले थाहा पाए अनुसार त्यो एसएलआर गोली हो भन्ने समाचारहरूमा आएको छ। त्यसले गर्दाखेरि त्यहाँ गोली चलेका कुराहरूलाई रहस्यपूर्ण ढङ्गले चाहिँ त्यसरी व्याख्या गर्न आवश्यक छैन। त्यो चाहिँ एउटा दुईवटा पक्ष छ त्यहाँ, एउटा पक्ष चाहिँ विरोधी पक्ष छ जसले विरोध गरिरहेछ, आन्दोलनकारी पक्ष छ, र अर्को त्यसलाई न्युट्रलाइज गर्नका लागि सरकारको अङ्ग छ, सुरक्षा निकायहरू छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब अनुसन्धानले खुलाउने पाटो त आफ्नो ठाउँमा होला, तर झट्टै हेर्दाखेरि यो सुरक्षाकर्मीहरूकै बुलेट हुनुपर्छ। त्यो बुलेटको प्रकृति हेर्दाखेरि पनि, र त्यो मैले कुनै संस्था विशेषलाई आरोप लगाउन खोजेको होइन, तर सुरक्षा बल हाम्रो एपिएफले प्रयोग गर्ने बुलेट हो भन्ने कुरो चाहिँ मैले थाहा पाएको थिएँ।
तर घटना जेसुकै होस् त्यसको जिम्मेवारी सरकारले, राम्रो घटना होस् नराम्रो घटना होस्, प्रधानमन्त्री नेतृत्व गर्ने हैसियतमा उहाँले लिनुपर्ने, त्यसपछि गृहमन्त्री लिनुपर्ने।
दिनुपर्छ। त्यो
यहाँ त घटना भइसकेपछि प्रधानमन्त्रीले मैले आदेश नै दिएको थिएन किन पालना भएन, त्यसपछि गृहमन्त्रीले मैले पनि आदेश दिएको थिएन किन गोली हानियो भनेर जवाफ प्रश्न आए।
हेर्नुहोस्, त्यो उम्किन पाइँदैन, किनभने तपाईँले सुरक्षा निकाय भनेको त साधन हो, साधनले जवाब दिने होइन, साधनलाई त प्रयोग गर्ने हो, साधनले त सेवा दिने हो, साधनले त त्यति बेला चाहिँ त्यसलाई प्रयोग गराइयो, प्रयोग भयो, तर जवाबदेहिता त संयन्त्रले दिने हो, राज्य संयन्त्रले दिने हो। त्यसले गर्दाखेरि यो जवाबदेहिताबाट चाहिँ पन्छिन मिल्दैन। र तर त्यस विषयमा केही रहस्यका कुराहरू छन्, यदि त्यहाँ भन्यो भने चाहिँ त्यो त थप अनुसन्धान गरेर आयोग गठन गर्ने कुरा पनि आएको छ, त्यसले पछि पत्ता लगाएर थाहा हुने कुरो।
त्यसो भए साधनले जे गरे, अर्थात् साधन भनेको सुरक्षाकर्मीहरू जे गरे घटनास्थलमा त्यो गलत गरे, त्यस कारणले जसले जिम्मेवारी लिनुपर्ने ऊ जिम्मेवारीपनबाट भागिरहेको छ।
साधन कहिले पनि गल्ती गर्दैन, त्यो मास्टरले गल्ती गर्छ। तपाईँले हाम्रो प्रहरी ऐनमा पनि प्रस्तावना के भनेको छ भने नेपाल प्रहरी भनेको चाहिँ सुयोग्य साधन हो भनेर भनेको छ। सुयोग्य साधन आफैले के हुन्छ भने त्यसलाई सुसञ्चालन गर्ने, कसरी सञ्चालन गर्छ त्यसमा निर्भर गर्छ। यदि प्रहरीले जस्तो तपाईँले के हुन्छ भने weapon itself does not kill a man भनेर भन्छ कि म्यान किल्स अ म्यान। त्यो म्यान भनेको त भनेर अझ के भनिन्छ भने पोलिटिसियन्स, जसको निश्चित केही उद्देश्यहरू हुन्छन् राजनीतिक। आखिर त्यहाँ अब यसलाई हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ, राज्यको जुन साधन छ त्यो प्रयोगमा चाहिँ त्रुटि भएको हुनुपर्छ भन्ने देखिन्छ झट्टै हेर्दाखेरि। र त्यो साधन प्रयोग गर्ने क्रममा चाहिँ भएका जति पनि यो पछिल्लो समयमा देखिएका यो जुन घटनाहरू आएका छन् त्यसलाई सुयोग्य साधन बनेन कि भन्ने कुरो चाहिँ एउटा बहसको विषय हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्ने विषय हुन सक्ला। तर त्यो साधनको प्रयोगकर्ताहरू प्रधानमन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरू, त्यो राज्य संयन्त्रहरू जति पनि छन् त्यसले त उम्किनै पाउँदैन। यसको जवाफदेहिता त उनीहरू उहाँहरूले लिनुपर्ने हुन्छ।
देशको मधेस भूभागका अगुवाहरूले साधन अर्थात् सुरक्षाकर्मीहरूलाई आरोप लगाइरहेका छन् कि यदि यस्तै प्रकृतिको आन्दोलन अथवा घटना काठमाडौँमा भएको भए पानीको फोहरा हान्थे, त्योभन्दा अलि बढी गए डन्डा चलाउँथे होला, तर मधेसमा भएको कारणले गर्दाखेरि सिधै नाफी नाफी छातीमा टाउकोमा गोली हाने भनेर भनिरहेका छन्।
वास्तवमा यो कुरो धेरै सार्वजनिक रूपमा मैले पनि त्यो देखिरहेको छु, त्यो किसिमको टिप्पणी आउँछ। वास्तवमा यो जहिले पनि के हुन्छ भने
सामान्य रूपमा हेरौँ न, काठमाडौँमा पनि आन्दोलन धेरै भए र काठमाडौँमा फोहरा हानिन्छ, डन्डा चलाइन्छ अथवा कुनै अरू अरू उपाय अपनाइन्छ र गोली चलेको कमै घटनाहरू छन्।
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने भन्दाखेरि कि यो समुदाय विशेषलाई लक्षित गरेर तदनुरूपको सुरक्षा निकायहरूले चाहिँ बल प्रयोग गर्दाखेरि तदनुरूपको त्यसको धारणा बनाएको हुन्छ, त्यसले त्यस्तो गर्छ भन्ने कुरो चाहिँ त्यो कदापि त्यो मिथ्या हो, त्यो म विश्वास गर्न सकिँदैन। र विगतमा पनि जहिले पनि के हुन्छ भने एउटा आन्दोलन जब त्यो भिड हुँदै एउटा दङ्गामा परिवर्तित हुन्छ, त्यति बेला दुनियाँमा कहीँ पनि कुनै पनि दङ्गाहरू चाहिँ पिसफुल दङ्गा हुँदैन, शान्तिपूर्ण दङ्गा हुँदैन। त्यसैले त्यहाँ केही न केही अनफेयर कुराहरू, अलि केही डर्टी कुराहरू, त्यहाँ केही त्यही भएर केही घुसपेटका कुराहरू, केही त्यहाँ अनप्लिजेन्ट रिजल्टहरू जहाँ पनि आउँछन्। हेर्नुहोस्, यो यसको स्वभाव हो। र पछिल्लो समय कतिपय अवस्थाहरूमा चाहिँ जस्तो विगतमा सुरक्षाकर्मीहरू द्वन्द्वकालीन अवस्थामा चाहिँ अधिक रूपमा चाहिँ पहाडी भेगमा परिचालन हुने क्रममा त्यति बेला पहाडी समुदायका थुप्रै मान्छेहरू पनि यसरी गोलीका शिकारहरू भएको, अधिक बल प्रयोग गरेका त्यस्ता घटनाहरूको चर्चामा आउने गर्थे, तपाईँहरूले पनि थाहा भएकै कुरो हो। त्यसले गर्दाखेरि यो चाहिँ समुदाय
तैपनि बल प्रयोगको पनि एउटा सिद्धान्त छ नि कि अघि भने पानीको फोहरा अथवा यस्ता माध्यम हुँदै गोली हान्नुपर्ने अवस्था आए पनि घुँडाभन्दा मुनि गोली हान्ने, कम्मरभन्दा मुनि गोली हान्ने भन्ने छ। यहाँ त एउटा रिसर्चले पनि देखाएको रहेछ कि मधेसमा चलेका गोलीमा 80% चाहिँ छाती र टाउकोमा गोली प्रहार भएको छ।
हेर्नुहोस्, त्यसैले एक दुईवटा कुरा मलाई के लाग्दछ भने कि एउटा त भूभागको पनि असर पर्छ। हेर्नुहोस्, जस्तो त्यहाँ अब मलाई के लाग्दछ भने कि जस्तो मधेसको समथर भूभागहरूमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ हामीले त्यो ब्लकेड गर्नलाई समस्याहरू देखा पर्छन्। र अर्को कुरो के देखिन्छ भने भन्दाखेरि कि हामी कहाँ मुख्य रूपमा जुन सिलसिलेवार रूपमा चाहिँ हामीले जुन कारबाहीको लागि अगाडि बढाउनु पर्ने हुन्छ, तदनुरूपको हाम्रो चाहिँ त्यो साधन स्रोतको त्यो व्यवस्थापन हुन सकेको छैन। जस्तो तपाईँले के देख्नुहुन्छ भने भन्दाखेरि एउटा आन्दोलनकारी र सुरक्षाकर्मीको बिचमा चाहिँ जति पनि थुप्रै लेयरहरू चाहिँ हामीले साधनका लेयरहरू स्थापना गर्नुपर्ने हो, त्यसलाई त्यो किसिमका साधनका लेयरहरू हामीले स्थापना गर्न सकिरहेका छैनौँ, त्यो साधन स्रोतको कमी छ। त्यसले गर्दाखेरि फिजिकल कन्ट्याक्टमा त्यो आन्दोलनकारी र सुरक्षाकर्मीहरू छिट्टै आउँछन् र सुरक्षाकर्मी चाहिँ कस्तो अवस्थामा हुन्छ भने ऊ हेभिली बडी प्रोटेक्टर हेलमेटदेखि लिएर आफ्नो हात हतियारबाट हेभिली लोडेड हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता साधनहरू उपकरणहरू जसले त्यो दुईटाको बिचको ग्यापलाई सिर्जना गरोस्, त्यो किसिमको अवस्था नभएका कारणले गर्दाखेरि उसलाई पनि एकै किसिमले चाहिँ त्यो किसिमको चाहिँ बलहरू जुन चाहिँ बुलेटमा निर्भर गर्नुपर्ने अवस्था सिर्जना भएको देखिन्छ हामीले झट्टै हेर्दाखेरि। त्यसले गर्दाखेरि अब हाम्रा जति पनि दङ्गा नियन्त्रण गणहरू छन्, ती दङ्गा नियन्त्रण गणहरूलाई यदि हामीले साधन स्रोत युक्त बनाउने हो भने के हुन्छ भने एउटा प्रहरी is equal to अहिलेको हाम्रो रेसियो जस्तो छ, करिब 600को सङ्ख्यामा छ भने चाहिँ तपाईँले के विचार गर्नुहोस् भने कि हामीले एउटा प्रहरीलाई 600 जनालाई चाहिँ थेग्न सक्ने किसिमको साधन स्रोत युक्त बनाउनु पर्ने हुन्छ त्यो। र सामान्यतया विदेशतिर तपाईँले देख्नुभयो भनेर भन्दाखेरि हजारौँको भिडलाई पनि त्यहाँ चाहिँ 100 जना सुरक्षाकर्मीहरूले विभिन्न किसिमका उपकरणहरू प्रयोग गरेर त्यसलाई नियन्त्रण गरेको हुन्छ। त्यसैले
विदेशी प्रहरीहरूले 1:1000 पिपुललाई कन्ट्रोलमा लिन सक्छन्, तैपनि उनीहरूले गोली प्रहार गरेको घटना निकै कमै सुनिन्छ कि अरू उपायहरू अपनाउँछन् उनीहरूले।
1000 सम्मको पनि क्यापेसिटी त्यो कस्तो हुन्छ भने भन्दाखेरि कि जब गोली चल्ने अवस्था भनेको त अप्रिय अवस्था हो र यो काबुभन्दा बाहिरको परिस्थितिको अवस्था हो। त्यसैले कानुनले पनि त्यसलाई के डिफाइन गरेको छ भने यो काबुभन्दा बाहिरको परिस्थिति गयो भने, तर काबुभन्दा बाहिर गयो भन्ने कुरोको मूल्याङ्कन चाहिँ कहिलेकाहीँ ठिक ढङ्गले भएन भन्यो भने चाहिँ त्यसको असर चाहिँ यस्ता अप्रिय घटनाहरूमा पर्छ।
तैपनि एसएलआर गोली सिधै टाउकोमा गएर अथवा टाउकोमै पोइन्ट हुने गरी, टाउकोमै लाग्ने गरी जुन हानिएको छ, यसले नागरिकले बुझ्ने कसरी त?
हेर्नुहोस्, त्यो त करेक्सन गर्नुपर्ने विषय हो, तर त्यसलाई सुनियोजित ढङ्गले त्यसरी भएको हो भन्ने ढङ्गले चाहिँ व्याख्या गर्नु हुँदैन। यहाँनिर कुरा के छ भने सुरक्षाकर्मीहरूलाई दुईटै आरोप लाग्ने गर्छ। विगतको एउटा घटनालाई म तपाईँलाई स्मरण गराउँ। टिकापुर घटनामा सुरक्षाकर्मीले बल नै प्रयोग गरेन र त्यत्रो धनजनको क्षति भयो भन्ने आरोप पनि लागेको तपाईँ हामीलाई थाहा छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, एक्सेसिभ बल प्रयोग भयो भन्ने आरोप लाग्छ, कहिलेकाहीँ केही गरेन भन्ने कुरा पनि लाग्छ। त्यसैले यो दुइटै आरोपहरू सुरक्षाकर्मीलाई लाग्ने गरेको हामीले देखेका छौँ। त्यसैले त्यो एक्ज्याक्टली त्यो थ्रेट एनालाइसिसमा पनि केही कमी कमजोरीहरू भयो भन्यो भने चाहिँ, त्यस्तो हामी थ्रेट एनालाइसिस भनेपछि हामीले सुरक्षा योजनाहरू बनाएको हुन्छौँ, जुन चाहिँ जस्तो प्रीको योजना हुन्छ, ड्युरिङको हुन्छ, पोस्टको हुन्छ। र मैले पछिल्लो समय एउटा कुरा के महसुस गरिरहेको छु भने कि हामीले चाहिँ पूर्वार्धको अवस्था र त्यो ड्युरिङको अवस्था भन्दा पनि पोस्टको अवस्थामा गइसकेपछि चाहिँ यस्ता किसिमका चाहिँ अप्रिय झडपहरू हुने गरेको र यस्ता अप्रिय घटनाहरू हुने गरेर देखिया छन्। त्यसको मलाई कता कता के पनि लाग्छ भने भन्दाखेरि एउटा चाहिँ ल्याकिङ पार्ट के पनि हो जस्तो लाग्छ भने भन्दाखेरि कि त्यो फेजमा जाउन्जेलसम्म, जस्तो त्यही अस्तिकै कार्यक्रमको तपाईँले त्यो घटनाक्रम देख्नुभयो भने जब डिस्पर्स हुने अवस्थाहरूमा थियो त्यति बेला ती झडपहरू भएका छन्। हेर्नुहोस्,
पक्कै पनि मेची महाकाली अभियान एमाले सञ्चालन गर्दैछ भन्ने त एक महिना अगाडिदेखि नै प्रचार प्रसारमा ल्याइएको थियो।
एक्ज्याक्टली।
एक महिना अगाडिदेखि नै सुरक्षा निकायहरूले त्यो किसिमको तयारी गर्नुपर्ने हो। कमान्ड सेन्टर पनि तयार गठन गरिएको थियो। प्रहरी प्रधान कार्यालयमा तीनवटै सुरक्षा निकायका प्रमुखहरू बसेका थिए, कमान्ड सेन्टर खडा गरेर बसेका थिए, तैपनि यो घटना घट्यो।
त्यसैले यो वास्तवमा तपाईँले हामीले यो अचानक र आकस्मिक रूपमा भएको घटना त होइन। जस्तो कहिलेकाहीँ यस्ता दङ्गाका घटनाहरू चाहिँ आकस्मिक रूपमा हुन्छन्। जस्तो तपाईँले ऋतिक रोशन प्रकरणको घटनाहरू देख्नुभयो, पहिला एउटा म्यान पावर विरुद्धलाई लक्षित गरेर इराकमा नेपाली मारेको पछिको घटनाहरू चाहिँ आकस्मिक रूपमा आउँछ। र यो घटना त पूर्व घोषित कार्यक्रमहरू थिए, कार्यक्रमहरू तय गरेका थिए र त्यो कार्यक्रम अनुसार चाहिँ स्थानीय स्तरमा त्यस किसिमका क्रिया प्रतिक्रियाहरू पनि आएको थियो र थ्रेट एनालाइसिस पनि सुरक्षा निकायले गरेर तदनुरूपको जनशक्तिको व्यवस्थापन गरेको पनि देखिन्छ। त्यसैले त यो प्रारम्भको फेजमा र त्यो कार्यक्रम सञ्चालन हुनेको फेजमा भन्दा पोस्ट फेजमा गएर चाहिँ यसमा चाहिँ केही त्रुटिहरू गरेको देखिन्छ। अब यसमा के हुन्छ भनेर भन्दाखेरि मलाई के लाग्छ भनेर भन्दाखेरि कि मैले स्पष्ट रूपमा मलाई त्यो क्लिक गरेको कुरो चाहिँ के हो भनेर भन्दाखेरि कि यसमा चाहिँ यो पछिल्लो समय एउटा कुरा चाहिँ समाजमा के देखिएको छ भन्यो भन्दाखेरि कि यो सोसल पोलराइजेसनहरू भएको छ। हेर्नुहोस्, यसमा सोसल पोलराइजेसन भने के हो भने कि यो अहिले समाजमा जुन अहिले पछिल्लो समय तपाईँलाई हामी संविधान जारी भइसके पछाडि पनि यो पोस्ट कन्फ्लिक्ट फेजमा छौँ हामी अहिले।
जस्तो कि
पोस्ट कन्फ्लिक्ट फेजमा चाहिँ एउटा राजनीतिक अवस्थाको लाई चाहिँ हामीले स्थापित गरिसके पछाडि त्यो राजनीतिक अवस्थाले चाहिँ जुन एउटा समाजमा ब्यालेन्सिङ स्टोनका रूपमा काम गर्नुपर्ने हो, सन्तुलन काम गर्न सक्ने हो, पर्नुपर्ने हो, त्यसमा धेरै असहमतिहरू आए। त्यसैले ती असहमतिहरूलाई विभिन्न राजनीतिक दलका क्षेत्रीय, भेगीय पहिचान वादी समूहहरूका आफ्ना मुद्दाहरू भए। ती मुद्दाहरू चाहिँ कस्ता भयो भनेर भन्दाखेरि राजनीतिक विरोधको शैली पनि के भयो भनेर भन्दाखेरि त्यसमा चाहिँ घृणा, आक्रोश, उत्तेजना त्यस्तो किसिमको चाहिँ ढङ्गले चाहिँ त्यसलाई एकीकृत र सङ्गठित गरेको देखिन्छ। हेर्नुहोस्, ओके,
हामी यो पार्टमा फेरि आउँछौँ कि सप्तरी घटनामा फेरि फर्कौँ। सप्तरीमा त्यो बल प्रयोग गर्नुपर्ने, जुन गोली चलाउनु पर्ने अन्तिम अवस्था कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने यो दुईटा अवस्थामा हुन्छ। एउटा त तपाईँले सुरक्षाकर्मीमाथि आफैमाथि जाइ लाग्ने अवस्था र आत्म सेल्फ डिफेन्समा त्यो त प्रत्येक नागरिकको अधिकारको कुरो पनि हुन्छ। दोस्रो अवस्था के हुन्छ भनेर भन्दाखेरि कि त्यहाँ चाहिँ एउटा पछिल्लो दङ्गाको प्रकृति कस्तो देखिएको छ भने हामीले भन्दाखेरि शान्तपूर्ण भने तापनि त्यो शान्तपूर्ण हुने गरेको छैन। भाला लट्ठी सहित घरेलु हात हतियार समेत पनि ल्याउने र अब सुन्नमा अनुसार त पेट्रोल बम समेत पनि हान्ने भन्ने कुरा पनि आएको छ। त्यसले गर्दाखेरि त्यो अत्यन्तै हिंस्रक र अत्यन्तै त्यो अर्कोलाई कारवाही गर्ने ढङ्गले लक्षित सुरक्षा निकायमाथि आक्रमण गर्ने ढङ्गका घटनाहरू पनि भएका छन्। र कता कता ब्याक अफ the माइन्डमा एउटा मनोविज्ञानमा पनि के हुन्छ भने विगतका कैयन घटनाहरूबाट चाहिँ सुरक्षाकर्मीहरूलाई पनि के परिरहेको छ भने हामीलाई यता यस्तो के घेराउ गरेर यस्तो किसिमको चाहिँ आफूलाई अप्ठ्यारो पार्ने पो हो कि, त्यो चाहिँ विशेष गरी विगतमा टिकापुर घटनामा जुन देखियो त्यसले गर्दाखेरि चाहिँ यसलाई अलिकति सेल्फ डिफेन्समा चाहिँ हामी बस्नुपर्दछ कि भन्ने किसिमको चाहिँ त्यो भावनाले पनि त्यसलाई प्रेरित गरेको हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो घटना लगत्तै गृह मन्त्रालयबाट, प्रहरी प्रधान कार्यालयबाट, सशस्त्र प्रहरी बल अथवा समग्रमा गृह मन्त्रालयबाट त्यहाँका जिल्ला प्रमुखहरूलाई तानियो, सँगै प्रमुख जिल्ला अधिकारीलाई पनि तानियो। त्यति मात्र नभई सेकेन्ड म्यान डिएसपी दानबहादुर कार्कीलाई पनि काठमाडौँ फिर्ता बोलाइयो। यसले एउटा सन्देश के गएको छ भने उनीहरूले गरेको गलत थियो, त्यस कारणले गर्दाखेरि उनीहरूलाई कारवाही स्वरूप तानिएको हो भनेर यसरी बुझ्ने आधार तयार भएको छ। यसले दिने सन्देश के हुन्छ?
यो हेर्नुहोस् के हुन्छ भने यसलाई चाहिँ प्रारम्भिक रूपमै त्यसलाई अनुसन्धान छानबिन नै नगरिकन त्यो एक्कासी त्यो सुरक्षा प्रमुखहरूलाई झिकाउँदाखेरि त्यसको नकारात्मक सन्देश जान्छ। पछिल्लो समयलाई पनि त्यसले मनोवैज्ञानिक रूपमा पनि त्यसको असर पर्छ। मैले थाहा पाए अनुसार म व्यक्तिगत रूपमा पनि ती सुरक्षा अधिकारीहरूलाई चिन्दछु, त्यहाँको एसपी साहब, डिएसपी साहबहरूलाई चाहिँ अत्यन्त व्यावसायिक निष्ठा भएका प्रहरी अधिकृतहरू हुनुहुन्छ। किनभने अहिले अब उहाँहरूले तत्कालै झिकिदिँदाखेरि चाहिँ यसको के सन्देश जान्छ भने कि छानबिनै नगरिकन यो चाहिँ के हुन्छ भने यस्तो बेलामा चाहिँ अलिकति सबैले फेस सेभ गर्नु ढङ्गले ल यिनीहरूले सायद गल्ती गरेका हुन्, त्यसैले गर्दाखेरि भने छानबिन नगरिकन यसरी झिकाइदिँदाखेरि चाहिँ त्यो पछि गएर चाहिँ यसको चाहिँ यो त सुरक्षाकर्मीको मनोबललाई चाहिँ असर पुर्याउँछ यसले। किन
कारवाहीको दोषको भागीदार त्यहाँका त्यो फिल्डमा रहेका अधिकृतहरू मात्रै हुन् अथवा त्योभन्दा माथि चेनमा रहनेहरू गृहमन्त्री, प्रधानमन्त्रीसम्मले त्यसको जवाफदेहिता वहन गर्नुपर्छ?
त्यसै त अब अघि आरम्भमा पनि मैले भने कि यसको जवाबदेहिता त सबभन्दा पहिला त नैतिक जवाबदेहिताको त माथिल्लो निकायले लिनुपर्ने हुन्छ, गृह मन्त्रालयले नेतृत्व गर्ने, सरकारले नेतृत्व गर्नेले लिनुपर्ने हुन्छ नैतिक जिम्मेवारीको प्रश्नको कुरा गर्ने हो भने। अब जस्तो फिल्डको कुरा आयो भने भन्दाखेरि त्यसको परिचालन गर्ने जुन मेकानिजम छ, जस्तो तत्काल चाहिँ प्रशासन संयन्त्रको सिडिओ साहबलाई झिकाइयो, त्यो कुरो उपयुक्त छ। तर छानबिन गरिसके पछाडि चाहिँ त्यहाँ फिल्डमा चाहिँ आखिर अहिले त नेपाल प्रहरीको सुरक्षा निकायको तर्फबाट चाहिँ गोलीहरू प्रयोग भएकै होइन भन्ने समयका पनि कुरा आएका छन्। यदि त्यसो हो भने त्यस्ता प्रहरी अधिकृतको भोलि वृत्ति विकासहरूमा त्यसप्रतिको चाहिँ ती समुदायले बनाउने धारणाहरू पनि त्यसरी उनीहरूप्रतिको चाहिँ एउटा व्यक्तिगत वृत्ति विकासमा समेत यसले नकारात्मक असर पर्छ। त्यसले यो हतारोमा चाहिँ फेस सेभ गर्ने ढङ्गले चाहिँ यस्ता किसिमकाहरू चाहिँ
पछिल्लो गतिविधिहरू पनि, यसअघिका आन्दोलनहरू पनि हेऱ्यौँ कि मधेसी समुदायप्रति कतै न कतै पूर्वाग्रही चाहिँ अनुभव गरिएको हो, अनुभव गर्ने लेभलमा पुगेको हो।
त्यो होइन। हेर्नुहोस्, त्यो हुनै सक्दैन। हेर्नुहोस्, त्यो जस्तो एउटा कुरो, त्यो घटना हुनुभन्दा 2 दिन अगाडि प्रहरी कर्मचारीहरू उहाँहरूकै सेवामा खटिरहनु भएको थियो अहोरात्र। त्यही राजविराजमा चाहिँ पोहोर साल आएको बाढीमा आफ्नो ज्यान जोखिम राखेर ती मधेसी समुदायका लागि सुरक्षाकर्मीहरूले चाहिँ सेवा पुर्याएका थिए। हेर्नुहोस्, त्यो वर्गीय त्यस्तो दृष्टिकोण राख्ने भयो भने त उसको सेवाभावहरू त्यत्तिकै छ जति अरू समुदायका लागि छ। त्यसैले यो हाम्रो प्रहरी सुरक्षा निकायको एउटा ब्युटी भनेको के हो भन्नुहुन्छ भने भन्दाखेरि यसले कुनै न त राग द्वेष राख्छ, विगतमा यो हामीप्रति यस्तो थियो भनेर, यो सबै बिर्सिन्छ। हेर्नुहोस्, किनभने यो त साधन हो नि।
अब हामी गौरदेखि जाउँ, गौर घटना, त्यसपछि कैलालीको टिकापुर घटना र सप्तरी घटना, यी तीन चारवटा मेजर घटनाहरूलाई इन्टरलिङ्क गर्न सक्छौँ।
निश्चित रूपमा गर्न सकिन्छ। यो तिनटैको प्रकृतिले के देखिन्छ भने एक कुनै ठाउँमा चाहिँ एक्सेसिभ बल प्रयोग भएको भन्ने कुराहरू आएको छ र कुनै ठाउँमा चाहिँ त्यसलाई चाहिँ बल प्रयोग गरेन भन्ने कुरा आएको छ। र अर्को कुरो के छ भने यसको पछाडिको एउटा चाहिँ के हुन्छ भने आन्दोलनको पछाडिको जुन हामी इन्सिडेन्ट्सको पछाडिको इलिमेन्टलाई हेर्ने हो भने पछिल्लो समय चाहिँ ज्यादै नै यो आक्रोशपूर्ण एउटा जुन र घृणा, आक्रोश, उत्तेजना यस्ता किसिमका तत्त्वहरू चाहिँ जुन मान्छेको मन मस्तिष्कमा भरिएका छन्, हेर्नुहोस्, त्यो मन मस्तिष्कमा भरिएका कारणले गर्दाखेरि मान्छेको बिहेभियर भने मान्छे सञ्चालन भने एउटा हर्टले हुन्छ, हेर्नुहोस्, एउटा माइन्डले हुन्छ, हेर्नुहोस्, एउटा मनले सोच्ने गर्छ अनि हृदयले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्छ। त्यसैले यो हर्ट र माइन्डलाई चाहिँ यसरी जोडेर चाहिँ यदि यति भड्काउ सम्बन्ध किसिमको चाहिँ धारणाहरू समाजमा, सोसाइटीमाहरू यसरी आउने गरेका छन्। र त्यो नभन्दा केही फिल्डमा के देखिन्छ एउटा कुरो भन्यो भन्दाखेरि कि राज्यका प्रतिनिधिका रूपमा जब सुरक्षाकर्मी हुन्छ, हेर्नुहोस्, अनि त्यो आन्दोलनकारीहरूले पनि त्यो त्यहाँ खटिएको ड्युटीमा खटिएको मान्छेलाई चाहिँ सरकारको प्रतिनिधिका रूपमा रहन्छ, अझ नेपाल प्रहरी त अझ फ्रन्टमै हुन्छ। यहाँ उसको आक्रोश चाहिँ सरकारसँग हुन्छ, उहाँ संविधान संशोधनको मुद्दासँग हुन्छ, निर्वाचनलाई किन घोषणा गरियो र हाम्रा अधिकारहरू किन राखिएन, हाम्रो उत्पीडनको मुद्दाहरूलाई संविधानले किन हेरेन भन्ने चाहिँ आक्रोश हुन्छ। आक्रोश उनीहरूसँग चाहिँ कुनै दल विशेषका चाहिँ ओलीजीसँग होला, देउवाजीसँग होला अथवा प्रचण्डजीसँग होला, तर त्यो अनुहार चाहिँ उनीहरूले त्यहाँ फिल्डमा खटेका जवान र हवलदारहरू त्यहाँको फिल्डको मान्छेले देखिरहेको हुन्छ, किन राज्यको प्रतिनिधि भएको हुनाले।
तर यो कुरो चाहिँ जुन दिन शान्ति सम्झौता भएर ठिकसँग गयो भने भोलिपल्टै फेरि त्यो चाहिँ त्यो सुरक्षा निकाय र त्यो जनताको बिचको सम्बन्ध फेरि अन्य न्याचुरल भइहाल्छ। हेर्नुहोस्, बरु दल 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 बिच।
त्यससँगै तराईमा जे जे घटनाहरू भइरहेको छ अथवा जे जे घटना हुन सक्छ भन्ने आङ्कलन भइरहेको छ र यसबीचमा हामी निर्वाचनको तयारीमा जुटिरहेका छौँ। यस्तो माहौलमा निर्वाचन गर्न सकिएला? किनकि तराईका मधेसवादी राजनैतिक दलहरू मोर्चाले भनिरहेको छ कि हामी निर्वाचन हुन दिँदैनौँ। यसबीचमा यस्ता हिंस्रक घटनाहरू हुन थालेका छन्। यस्तो माहौलमा चुनाव गर्नु जायज हो?
अब हेर्नुहोस् के हुन्छ भने हामीले अलिकति स्पेकुलेसन गर्दाखेरि चाहिँ हामीले धेरै अनुमानमा भर पर्ने गरेर गर्नु त उपयुक्त हुँदैन। तर मेरो आफ्नो अनुभवलाई मात्र, यसलाई म व्यक्तिगत एउटा आफ्नो सुरक्षाका जुन मैले भोगेँ विगतमा, मैले जुन देखेँ, मलाई के लाग्दछ भने भन्दाखेरि कि जब सोसाइटीमा अहिले एउटा ठुलो रिजेक्सन छ, हेर्नुहोस् कस्तो रिजेक्सन छ भनेर भन्दाखेरि यो यस्ता घटनाहरूमा चाहिँ हामीले शान्ति सुरक्षाको दुईटा पाटोको रूपमा हामी हेर्छौँ। सुरक्षाको पाटो त तपाईँको टेक्निकल आस्पेक्टबाट मात्रै हो, त्यसको व्यवस्थापनमा त भोलि साधन स्रोतहरू बढी जुटाइदिउँला, भिड नियन्त्रणका साधनहरू बढी जुटाइदिउँला, त्यसलाई क्यापेसिटी बिल्ड गरौँ, तर त्यो टेक्निकल आस्पेक्ट मात्रै हो। आइडियोलोजिकल र जुन पोलिटिकल आस्पेक्ट जुन छ त्यसमा चाहिँ न्यूनतम सहमति भएन भन्यो भने चाहिँ त्यहाँ कन्फ्रन्टेसन र त्यो द्वन्द्वका स्थितिहरू सिर्जना हुन्छ। एउटा हिस्साको ठुलो हिस्सामा चाहिँ त्यो एग्रेसन यदि रहिरहने हो भन्यो भने चाहिँ अनि राज्य र त्यसको बिचमा चाहिँ एउटा कन्फ्लिक्ट हुन्छ हेर्नुहोस्। र अहिले हामीलाई मलाई के लाग्दछ भने केही यस्ता मुद्दाहरू छन् जसले चाहिँ ब्यालेन्स नै राज्य राष्ट्रको, म राष्ट्रिय सुरक्षा परिषदमा हुँदाखेरि नै हामीले पनि पहिचान गरेको एउटा मुद्दा के हो भने कि अहिले मुलुकको यस्तो अवस्थातिर अगाडि बढिरहेछ जहाँ चाहिँ यदि राष्ट्रिय सन्तुलन कायम गर्न सकिएन भन्यो भने चाहिँ नेसनल इन्टिग्रिटीमा यस्तो सार्वभौम सत्तामा असर पर्छ भन्ने हामीले भनिरहेछौँ। हाम्रो प्रतिवेदनमा पनि हामीले ती कुराहरू चाहिँ सरकार समक्ष सुझावको रूपमा राखेका छौँ। त्यसैले सर्टेन कुराहरू जुन छ जहिले अहिले हामीले जुन अभ्यास गर्न खोजेका हौँ संविधानलाई कार्यान्वयन गर्नका लागि, त्यसमा ठुलो रिजर्भेसन र कहीँको ठुलो रिजेक्सन छ हेर्नुहोस्, चाहे त्यो धर्मनिरपेक्षताका मुद्दामा भन्नुहोस् मुख्य रूपमा देखिएका, र अर्को त तपाईँको संहिताका मुद्दामा हेर्नुहोस्। संहिताका मुद्दामा कहीँ कतै ठुलो हिस्साको बुझाइ के छ भने यसले भिन्न भिन्न भएको अवस्थालाई मा चाहिँ यसले यति धेरै डिमार्केसन्सहरूलाई चाहिँ कोरेको हो कि अभिन्न रहेको भित्र चाहिँ भिन्नता ल्याउन खोजिएको हो कि। त्यसैले यस्ता कैयन मुद्दाहरू छन् जुन चाहिँ भेगीय क्षेत्रीय पहिचानका यस्ता मुद्दाहरू छन् जसमा चाहिँ गम्भीर असहमति छन्। त्यसैले त्यसलाई पोलिटिकली हल नगरेसम्म तपाईँले भने जस्तै चाहिँ यो टेक्निकली सुरक्षाकर्मी मात्रै लगाएर भने विगतमा पनि त निर्वाचन त भएकै हुन् नि, सुरक्षाकर्मीकै भरमा मात्रै पनि त भएका हुन्। त्यसले गर्दाखेरि एउटा बटम लाइन, एउटा अन्डरस्ट्यान्डिङको बटम लाइन पोलिटिकली यसलाई रिसल्भ नगरेसम्म हामी घटनालाई के भन्छौँ भने त्यसलाई पहिला त सुरक्षाका हिसाबले चाहिँ त हामीले मिटिगेट गर्नुपर्ने हुन्छ, त्यसलाई प्रिभेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई रिसल्भ गर्नुपर्ने मुद्दाहरू भने त त्यो त पोलिटिकल मुद्दाहरू हुन्छ। त्यसैले यसमा समाधान नगरेसम्म चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। र त्यसले झन् द्वन्द्वको अर्को एउटा बिउ रोपेर अनि अनन्तसम्म चाहिँ त्यो द्वन्द्वको अवस्था गइरहने हो कि त्यो भूगोलमा जहिले पनि भन्ने खतरा पनि बढाउँछ हेर्नुहोस्।
यो सँगै हामी अब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ र अहिले म सुरक्षाकर्मीहरूतर्फ आउन चाहन्छु कि सुरक्षाकर्मीहरूमा गुज्रिरहेको एउटा मनोभावना, मनोदशा, उनीहरू आफ्नो ड्युटी निभाउँछन् र उनीहरू जहाँ बस्छन्, उनीहरू बस्ने, उनीहरूले खाने, उनीहरूले भोग्ने व्यवहार सँगै उनीहरू कुनै स्थलसम्म सुरक्षाको लागि जाने स्थलसम्म जाने साधन र उनीहरू जसरी परिचालित हुन्छन्, परिचालन गरिन्छ, यो सबैले पनि उनीहरूमा एक किसिमको उनीहरूको मनोभावना, मनोदशा बिग्रिएको अवस्थामा पाउँछौँ। यसको एउटा प्रतिबिम्ब हो अहिले भइरहेका घटनाहरू। उनीहरू अलिकति उत्तेजनामा आउने, आक्रोशमा आउने।
एउटा कुरा के हो भने सबैभन्दा संयमित हुने र अत्यन्तै वफादार भनेको सुरक्षा निकायका पदाधिकारी नै भनेर जवानदेखि लिएर। तर हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने आखिर उनीहरू पनि मान्छे हो। उनीहरूको परिचालनमा मान्छेलाई जस्तो साधनकै परिचालनमा पनि तपाईँले उपयुक्त ढङ्गले त्यसको सम्भार गर्नु भएन भने त्यसले राम्रो रिजल्ट दिँदैन। त्यसैले मैले के देखिरहेको छु भने जुन ड्युटी हेजार्ड्सहरू जुन छन् उनीहरूले चाहिँ जुन किसिमको चाहिँ परिस्थितिमा चाहिँ आफ्नो सेवा प्रदान गरिरहेका हुन्छन् त्यो अवस्थाहरूकोमा गुणस्तरमा अभिवृद्धि यदि हामीले गरेनौँ भन्यो भने, गर्न सकेनौँ भन्यो भने त्यो त रिजल्टमा त्यो साधनले राम्रो रिजल्ट दिँदैन, त्यो त स्वाभाविक हो। तर सुरक्षाकर्मीहरू एउटा कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि उनीहरू चाहिँ अन्तिम अवस्थासम्म पनि आफ्नो सेवालाई चाहिँ प्रवाह गरिरहन्छन्। हेर्नुहोस्, तपाईँले हामीलाई खाना दिएन, हामीलाई यो साधन स्रोत दिएन, त्यसैले हामी ड्युटी गर्दैनौँ भनेर सुरक्षाकर्मीले भन्दैन।
तैपनि कतै न कतै यो मनोभावना, यो मनोविज्ञान प्रतिबिम्बित भएको जस्तो देखिन्छ। जस्तो कि दुईटा पक्ष, एउटा राजनैतिक दलहरूकै कुरा गरौँ, राजनैतिक दलहरूको कुरा गर्ने हो भने नेता र कार्यकर्ता, नेतालाई कार्यकर्ताले विश्वास गर्न नसक्ने अवस्था, कार्यकर्ताले नेताले विश्वास गर्न नसक्ने अवस्था, उनीहरू बीचको पनि एउटा जुन चेन अफ कमान्ड हुनुपर्थ्यो त्यो टुटेको अवस्था, र यता सुरक्षाकर्मीहरू पनि आफ्नै अप्ठ्यारा समस्या, गुनासाको पोको र नेतृत्वविहीनताको अवस्था र एउटा चेन अफ कमान्डमा हुनुपर्ने अथवा नेतृत्वले लिनुपर्ने जवाफदेहिता टुटेको अवस्था, यो सबै गन्जागोल अवस्थाको यो फल फलिरहेको हो।
त्यसैको परिणामस्वरूप यो घटना घटेको हो भन्ने रूपमा चाहिँ अर्थाउनु चाहिँ अतिरञ्जित नै होला। तर निश्चित रूपमा के हुन्छ भने केन्द्रमा देखिएको असर परिधिमा पनि पर्छ। चेन अफ कमान्डमा रहनेहरूमा चाहिँ कहीँ कतै केही कुराहरूले त्यसमा चाहिँ त्रुटि हो भने त्यसको चाहिँ तल पनि असर पर्छ स्वाभाविक रूपमा। र एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ भने यो क्यापेसिटी बिल्डिङको मुद्दा त हो नै, सुरक्षाकर्मीहरूलाई फेसिलिटेट गर्ने मुद्दा त हो नै। तपाईँले यही उपत्यकाभित्रका सुरक्षाका तपाईँहरूले ब्यारेकहरू हेर्नुहोस्, उनीहरूलाई सुत्नका लागि पर्याप्त खाटहरू पनि छैनन्। एउटा ड्युटीमा गएपछि उसको पालोमा अर्को सुत्नुपर्ने अवस्था छ। त्यसैले यो बरु हामीले चाहिँ त्यो क्षति भइसकेपछि जुन चाहिँ क्षतिपूर्ति बापतको रकम दिन्छौँ नि, त्यो रकमभन्दा त्यो रकम त सरकारले त्यसको स्ट्रेन्थनिङमा पहिल्यै प्रयोग गर्ने हो भने त त्यसले त झन् उसको क्यापेसिटीलाई बिल्ड गर्छ नि। सुरक्षाकर्मीको क्यापेसिटी बिल्ड भएको भनेको त धनजनको क्षतिलाई न्यूनीकरण गर्ने एउटा महत्त्वपूर्ण उपाय हो नि। त्यसैले यस्तातर्फ चाहिँ हामीले ध्यान दिन सकिरहेका छैनौँ। मलाई के लाग्दछ भने दुईवटा कुरामा चाहिँ तत्कालै ध्यान दिनुपर्छ। नम्बर एक, सुरक्षाकर्मीको त्यसलाई साधन स्रोत युक्त बनाउने कुरामा कुनै किसिमको कन्जुसाइ गर्नु हुँदैन, ताकि यो मानवीय धनजन क्षतिमा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकियोस्। दोस्रो कुरो के छ भनेर भन्दाखेरि यसलाई सञ्चालन गर्ने जुन चाहिँ प्रशासन संयन्त्र छ त्यसको सेवा विशिष्टीकरण हुन अत्यावश्यक छ। जसरी निजामती सेवाभित्र यो प्राविधिक समूहको व्यक्तिहरू त्यसलाई प्राविधिक समूहसँग करियर डेभलप गर्नुहोस्, इन्जिनियर डाक्टर भनेर, र यो समूहका मान्छेहरू चाहिँ विकास अड्डासँग एलडिएहरू बनाउनुहोस्, तर यो समूहको चाहिँ सुरक्षा समूहको व्यक्तिहरू भनेर त्यसलाई चाहिँ सिडिओहरू प्रशासकहरूलाई उत्पादन गर्नुहोस्। यहाँ के हुने गरेछ भने कि विशेष गरी यो करियरसँग सुरक्षाको रणनीति बुझ्ने, सुरक्षालाई बुझ्ने किसिमको चाहिँ प्रशासन संयन्त्र भएन, जुन चाहिँ स्थायी सरकार हो नि, त्यो भएन भने त्यसको असर चाहिँ के पर्छ भन्यो भने यस्तोमा पर्छ। त्यसैले विगतमा पनि एउटा कुरा चाहिँ के आयोगहरूले विभिन्न समितिहरूले के रेकमेन्ड गरेको थियो भने कि अब चाहिँ एउटा करियर प्लान छुट्टै, जस्तो इन्डियामा पनि तपाईँको आइपिएसहरू विभिन्न किसिमका त्यस्ता एउटा करियर प्लान गरेर गरेका हुन्छन्, त्यस्तो किसिमको चाहिँ सेवा विशिष्टीकरण गर्यो भने उहाँहरूलाई पनि तालिम दिनुपर्छ। त्यही भएर विगतमा सिडिओलाई तालिम दिइन्थ्यो हेर्नुहोस्। अब अहिले त के छ भने अर्थविद भयो भने हुन्छ, यता गृह सचिव बनाइदिएछ हेर्नुहोस्।
गृह सचिव बनाइदिने
यहाँ त रहर गर्नुपर्छ हेर्नुहोस्, रहर गरेपछि पुग्यो हेर्नुहोस्, रहरमा कसैले ठहर गरिदिन्छ, रहर रहरको बिचमा चाहिँ बार्गेनिङ भयो भने चाहिँ
ठहर भयो भने र त्यसमा अरू कुरा मिल्यो भने आइ नै हाल्यो।
एक्ज्याक्टली। त्यसैले यो कुरोबाट अब माथि उठ्नुपर्छ। अब सेवा किनभने यो त
म अन्त्यमा आउन चाहन्छु कि इन्टर सेक्युरिटी एजेन्सी बिचको कोअर्डिनेसन कुरा छोटकरीमा कि सप्तरी घटनालाई लियौँ कि त्यहाँ नेपाल प्रहरीले मैले गोली चलाएको होइन भनेर प्रतिक्रिया दियो, सार्वजनिक गर्यो। त्यसपछि यता आर्म पुलिस फोर्सले कुनै प्रतिक्रिया जनाएन र अरू सुरक्षा निकायहरू बोलेको छैन। गृह मन्त्रालय जुन समन्वय गर्नुपर्ने हो उसले पनि यो बारेमा स्पष्ट पारेको छैन। मैले जोड्न खोजेको समन्वयको कुरा, हामी सुरक्षा निकायहरू बिचमा पनि समन्वय गर्न सक्दैनौँ अथवा भइरहेको समन्वयमा पनि समस्या छ होइन?
समन्वय गर्ने भनेको त के हो भने सुरक्षा निकायहरूको बिचको चाहिँ जुन माथिल्लो निकाय जुन हुन्छ त्यसले समन्वय गर्छ। जिल्लामा सिडिओको अध्यक्षतामा जिल्ला सुरक्षा समिति गठन हुन्छ जसले समन्वय गर्छ, त्यसले अधिकार क्षेत्रहरू पनि निश्चित गर्छ, समन्वयकारी भूमिका जसले निर्माण गर्छ त्यसको जवाबदेता हुन्छ। ती प्रहरी, एपिएफ, अरू निकायहरू जुन छ त्यसको परिचालन गर्छ, त्यसले समन्वय गर्ने हुन्छ। त्यसैले जस्तो अहिले त जिल्ला सुरक्षा समितिको चेयरपर्सन त सिडिओ साहब हुनुहुन्छ नि, उहाँले समन्वय गर्नुपर्ने हुन्छ। केन्द्रमा केन्द्रीय सुरक्षा समितिमा चाहिँ गृहमन्त्रीजी, प्रधानमन्त्रीजी बस्नुहुन्छ। तर इन्टर डिपार्टमेन्टल सेक्युरिटी एजेन्सीका बिचमा चाहिँ अत्यन्तै राम्रो समन्वय भएको हामीले देखेका छौँ, हुने गरेको पनि छ हेर्नुहोस्। र अब यो लालछना लगाएर एकअर्कोलाई गर्ने त्यो त सँगै भिडेका फौजहरू हुन्। हेर्नुहोस्, विगतमा पनि एउटै ब्यारेकमा एउटै थालमा खाना खाएर सबै सुरक्षा निकायहरूको बिचको चाहिँ यत्रो अन्योन्याश्रित सम्बन्ध छ कि यो कसैले भन्दैमा पनि यो यसमा चाहिँ यो टुट्नेवाला छैन। विगतमा केही कसैका केही अधिकारका कुराहरू, यो वारेन्टका कुराहरूलाई पहिले अधिकार बढी लियो भन्ने कुराहरू केही वैमनस्य नेतृत्वमा होला, तर संस्थाको बिचको यस्तो अन्योन्याश्रित सम्बन्ध छ कि यो त एक आपसमा चाहिँ एकदमै एक अर्काको पूरक बनेर बसेका छन्। हेर्नुहोस्, त्यसले बरु एउटा कुरातर्फ चाहिँ अहिले हामी सावधान के हौँ भने प्रहरी यस्ता सुरक्षा निकायहरू जस्ता जुन चाहिँ हाम्रा धरोहर हुन्, हाम्रा चाहिँ राष्ट्रिय अखण्डताका धरोहर हुन्, यो प्रति चाहिँ विग्रह रागदोष फैलाउने भड्काउने ढङ्गका क्रियाकलापहरू, त्यस्ता अभिव्यक्तिहरू पनि कुनै पनि राजनीतिक दल, कुनै पनि समुदाय, आन्दोलनकारी शक्तिहरूले त्यो गर्नु चाहिँ अनुपयुक्त हुन्छ। र दीर्घकालीन रूपमा पनि फेरि उहाँहरूले पनि के महसुस गर्नुहुन्छ भन्दाखेरि कि ओ हामीले त्यत्रो भन्यौँ तिनीहरूलाई, त्यो हाम्रा आखिर भर पर्दा र हामीले सिरानी हाले सुत्नुपर्ने निकाय भनेको त यही रहेछ भनेर भोलि उहाँहरूले पनि महसुस गर्नुहुन्छ।
पक्कै पनि। हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी र उहाँसँगको यो कुराकानीसँगै आजको यो हतकडी कार्यक्रम यहीँ सकिन्छ। हामी अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। नमस्ते।